बालकान्ति हस्पिटलमा आएर डाक्टरलाई सब चेक जाँच गरेर बोन म्यारोहरू गरेर गरेको त ब्लड क्यान्सर भएको रहेछ भन्नुभयो डाक्टरले। थाहै छैन कति लाख जति जाने होला। इन्डिया लान सक्यो भने इन्डियाकै पैसा ऐसी पैसा 25-30 लाख जति जान्छ भन्नुभएको थियो, तर इन्डिया लाग्ने पैसै छैन।
यहीँ उपचार गऱ्यो भने खै अहिलेसम्म फिक्सै गर्नुभएको छैन। अहिलेसम्म डाक्टरले राम्रोसँग केही जानकारी दिनुभएकै छैन अहिलेसम्म त।
म निको भएपछि ठुलो भएर म समाजसेवीमा लाग्छु।
मेरो बाबा मम्मीलाई खुसी राख्ने सपना बोकेर काठमाडौँ छिरेँ, तर अहिलेसम्म बाबा मम्मीलाई खुसी त पार्न त सकिनँ, तर भाइलाई यस्तो रोग लागेपछि अहिले अस्पतालमै छु।
पैसा पठाउन त के, बाबा मम्मी नि बुढाबुढी भएको छ, घरको स्थिति पनि कमजोर छ, घरमा नि एकदम खर्च चलाउन गाह्रो भइरहेछ। बुबा नि बुढा भएको छ, बुबाले अलिकति कमाएको पैसाहरू नि भाइ बहिनीहरूको पढाइको लागि कापी कलमहरू फिसहरू तिरिदिँदा स्कुलको खाजाहरू पढाउँदा नै सकिन्छ।
उसलाई डाक्टरले 70% सम्भावना छ भनिरहेछ, तर पनि डाक्टरले 40% जति सम्भावना छ भनिरहनु भएको छ। इन्डियाको रणजित गान्धी हस्पिटलमा लग्यो भने चाहिँ छिट्टै ट्रिटमेन्ट हुन्छ भनिरहेछ।
मलाई अहिलेसम्म सहयोग गरेको दाइ दिदीहरू, अङ्कल आन्टी, साथीभाइहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैले गरेको सहयोगबाट नै मेरो यो ब्लड क्यान्सरको रोग निको हुन्छ होला भन्ने आशा रहेको छ।
60-70 लाख लाग्छ। इन्डियामा लग्यो भने 25-30 लाख इन्डियाकै लाग्छ भनिरहेछ। भाइ बिरामी छ भनेर थाहा पाएपछि के अरे गाउँमा मम्मीले मेडिकलतिर चेकअप गराइदिने अनि झारफुक गर्ने गरेर राख्नु भएको थियो। अनि त्यही भएर मैले यहाँ काठमाडौँमा बसेर धेरै रात दिन सङ्घर्ष गरेर भाइलाई गाउँमा भाइ बहिनीको लागि खर्चहरू पठाइरहन्छु। त्यस्तै अहिलेसम्म त्यस्तै अवस्था छ। घरबाट कुनै कृपया आउने कुनै बाटो नै छैन। भेट्न आयो भने के अरे पैसा चाहिएको भए भेट्न आऊ तिमी के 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 भनेर कोहीले नाना थरी भनेर मलाई फोनहरू गरिरहेको छ।
भाइको अहिले स्वास्थ्य स्थिति कस्तो छ?
मेरो स्वास्थ्य स्थिति भन्नु नै अलिअलि हल्का हल्का सुधार भइरहेको छ अस्तिनिरभन्दा। अहिले चाहिँ ढाड अलिअलि ढाड दुख्ने, टाइम टाइममा ज्वरोहरू आउने, अनि रिङ्गटा अलिअलि रिङ्गटा चल्ने, सुत्दाखेरि पसिनाहरू निस्किने यस्तो समस्या छ अहिले अलिअलि।
भाइको घर कता हो?
मेरो घर नुवाकोट हो।
नुवाकोटबाट तपाईँ उपचार गर्नको लागि यहाँ कहिले आउनुभयो थाहा छ?
नुवाकोटबाट उपचार गर्नको लागि म यहाँ 10 गते आएको होला।
10 गते आएको। लगभग कति जति बसिसक्नुभयो? आउने बित्तिकै अस्पतालमा आएर भर्ना भइहाल्नु भयो कि तपाईँ, अथवा अन्त कतै बसेर केही दिनपछि चाहिँ जचाउनको लागि आउनुभयो?
म बिरामी हुन थालेपछि आएर डाइरेक्ट यहीँ हस्पिटलमै आएको थिएँ।
तपाईँ गाउँ सदा नै बिरामी हुनुहुन्थ्यो?
गाउँमा बिरामी भएर।
गाउँमा छँदा चाहिँ तपाईँलाई कस्तो हुन्थ्यो? शरीरमा दुख्ने अथवा तपाईँलाई चाहिँ बिमारी भएको रहेछ भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
म गाउँमा हुँदा स्कुलमा पढ्दा पढ्दै एक दिन चाहिँ मलाई बेसरी खोकेको खोकै भएर फेरि खोकेको खोकै भयो, अनि फेरि यो बायाँपट्टिको कान पनि कराएको कराए भएर पेटहरू दुख्ने भएर स्कुलबाट फर्किँदा अप्ठ्यारो हुने।
तपाईँलाई स्कुलमा चाहिँ अनि के के हुने जस्तो तपाईँलाई गाह्रो हुने कस्तो भयो?
मलाई स्कुलमा हुँदाखेरि शिक्षकले सिकाउँदा सिकाउँदै यो खोक्ने खोकेको खोकै भएर फेरि खोक्यो, अनि यो कान पनि कराउँथ्यो, बायाँपट्टिको कान पनि बेसरी कराउँथ्यो, पेट पनि फेरि कटक्करी पेट पनि दुखेको दुखे भयो। अनि त्यसै भएर फेरि एकचोटि काठमाडौँमै चेक गर्न जानु पर्यो भनेर दिदी त्यहाँ छ अलि उनी हुन्छ भनेर यहाँ काठमाडौँमा बालकान्ति हस्पिटलमा आएर डक्टरलाई सब चेक जाँच गरेर बोन म्यारोहरू गरेर गरेको त ब्लड क्यान्सर भएको रहेछ भन्नुभयो डक्टरले। अनि ब्लड क्यान्सरको नि दुई प्रकारको हुन्छ, एएलएल र एएमएल भन्ने हुन्छ। तिम्रो एएलएल रहेछ, तिम्रो 70% जति बाँच्ने सम्भावना छ, तिम्रो निको हुन्छ बिस्तारै, म निको पारिदिन्छु, 2 वर्ष 3 वर्ष जति यहीँ बस्नुपर्छ भन्नुभयो।
कति खर्च लाग्छ बाबुलाई उपचार गर्नको लागि, त्यस्तो केही भन्नुभएको छ?
खर्च त यहाँ राख्यो भने 2-3 वर्षमा त कति लाग्ने होला खोइ थाहै छैन, कति लाख जति जाने होला। इन्डिया लान सक्यो भने इन्डियाकै पैसा ऐसी पैसा 25-30 लाख जति जान्छ भन्नुभएको थियो, तर इन्डिया लाग्ने पैसै छैन।
बाबु मम्मीले उताबाट बाबा मम्मीले पैसा पठाइदिनु भएको छ कि छैन तपाईँको उपचारको लागि?
पैसा पठाउन त के, बाबा मम्मी नि बुढाबुढी भएको छ, घरको स्थिति पनि कमजोर छ, घरमा नि एकदम खर्च चलाउन गाह्रो भइरहेछ। बुबा नि बुढा भएको छ, बुबाले अलिकति कमाएको पैसाहरू नि भाइ बहिनीहरूको पढाइको लागि कापी कलमहरू फिसहरू तिरिदिँदा स्कुलको खाजाहरू पढाउँदा नै सकिन्छ। बुवा आमाले त पढाउनै सकेन।
हजुर, कतिजना हुनुहुन्छ घरमा तपाईँको?
घरमा मेरो दाजु दिदी बहिनी 5जना, दाजुभाइ 5जना गरेर 10जना, अनि आमा बुवा हजुरबुवा समेत गरेर 13जना हुनुहुन्छ।
तपाईँ चाँडै निको हुनुहुन्छ, चाँडै निको हुनुहोस्, हाम्रो शुभकामना छ। तपाईँ निको भएपछि चाहिँ के बन्न चाहनुहुन्छ ठुलो भएर?
म निको भएपछि ठुलो भएर म समाजसेवीमा लाग्छु।
समाजसेवा गर्न चाहनुहुन्छ।
हजुर,
यतिखेर तपाईँलाई हेरिरहनु भएको धेरै दर्शकहरूलाई तपाईँलाई सहयोगको लागि सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई अहिलेसम्म सहयोग गरेको दाइ दिदीहरू, अङ्कल आन्टी, साथीभाइहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैले गरेको सहयोगकोबाट नै मेरो यो ब्लड क्यान्सरको रोग निको हुन्छ होला भन्ने आशा रहेको छ। मैले निको भएर नि मैले त्यसरी मलाई सहयोग गरेको गुणहरू तिर्न नसके नि म यो कुरालाई कहिल्यै बिर्सिने छैन भन्छु न चाहन्छु।
हस्, चाँडै निको हुनुहोस्, हाम्रो पनि शुभकामना छ तपाईँलाई। फोन नम्बरहरू त्यस्तो केही छ तपाईँलाई याद भएको?
मलाई याद भएको फोन नम्बरहरू छैन, दाइ र दिदीको मात्रै थाहा छ।
हजुर, थाहा छ? आउँछ तपाईँलाई भन्न?
थाहा छ, दाइ र दिदीको आउँछ।
ल भनिदिनुहोस्।
दिदीको 9813895610।
धन्यवाद दिदी, पिएनपी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते सम्पूर्णलाई। मेरो नाम चाहिँ रोजिना घले, घर नुवाकोट, किसाङ गाउँपालिका, भाल्चे गाविस।
हजुर, सुनिल भाइ तपाईँको आफ्नै भाइ हो?
हजुर, मेरो आफ्नै भाइ हो।
हजुर, उहाँलाई ब्लड क्यान्सर भएको कति भयो?
हजुर, ब्लड क्यान्सर भएको थाहा पाएको चाहिँ 2 महिना जति भयो।
तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँ त लामो समयदेखि यहीँ बस्छु भनिराख्नु भएको थियो हामीलाई भर्खर कुराकानी गर्दा होइन? तपाईँले कसरी आफ्नो भाइलाई चाहिँ यस्तो रोग लागेको रहेछ भनेर थाहा पाउनुभयो अनि कसरी उपचार गर्नको लागि काठमाडौँसम्म ल्याउनु भयो?
हजुर, भाइ बिरामी छ भनेर थाहा पाएपछि के अरे गाउँमा मम्मीले मेडिकलतिर चेकअप गराइदिने अनि झारफुक गर्ने गरेर राख्नु भएको थियो। अनि भाइलाई बिरामी भएको थाहा पाएकै एक हप्ताभित्र मैले काठमाडौँमा बोलाएँ अनि यहाँ बालकान्ति हस्पिटलमा लिएर आएर चेकअप गराइसकेपछि ब्लड क्यान्सर भनेर थाहा भयो।
तपाईँ काठमाडौँ बस्नु भएको चाहिँ खास कति भयो?
हजुर, काठमाडौँ बसेको म अब के अरे 5-6 वर्ष भइसक्यो।
तपाईँ यहाँ बसुन्जेल चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, अहिले के गर्दै हुनुहुन्छ?
हजुर, म आएर आएकोदेखि धेरै के अरे अहिलेभन्दा 5-6 वर्ष अगाडिदेखि काठमाडौँ बस्दै आएँ। सानातिना काम गर्दै, धेरै सङ्घर्ष गर्दै, धेरै दुःख गर्दै अहिलेसम्म धेरै सङ्घर्ष गरिरहेको छु। राम्रो जिन्दगी राम्रो हुने आशामा, राम्रो जीवन मेरो बाबा मम्मीलाई खुसी राख्ने सपना बोकेर काठमाडौँ छिरेँ, तर अहिलेसम्म बाबा मम्मीलाई खुसी त पार्न त सकिनँ, तर भाइलाई यस्तो रोग लागेपछि अहिले अस्पतालमै छु।
हजुर, उहाँलाई चेकअप गराइसक्नु भएको छ, डाक्टरहरूले ब्लड क्यान्सर भएको भनेर पनि पत्ता लगाइदिइसक्नु भएको छ। अब उपचार गर्नको लागि चाहिँ कति चाहिन्छ भन्नुभएको छ?
हजुर, भाइको उपचारको लागि के अरे अब यहीँ उपचार गऱ्यो भने खै अहिलेसम्म फिक्सै गर्नुभएको छैन। अहिलेसम्म डक्टरले राम्रोसँग केही जानकारी दिनुभएकै छैन। अहिलेसम्म त ब्लड क्यान्सर भएकै हो भनेर प्रमाणित चाहिँ भइसके।
हजुर,
अनि अहिले यहाँ नेपालीकै 60-70 लाख लाग्छ, इन्डियामा लग्यो भने 25-30 लाख इन्डियाकै लाग्छ भनिरहेछ।
अहिले यहाँ ल्याउनु भएको चाहिँ कति भयो भाइलाई यहाँ ल्याउनु भयो?
हजुर, भाइलाई यहाँ ल्याएको अहिले 2 महिना जति हुन लागिसक्यो दिदी।
अहिले बाबुको चाहिँ ब्लड ट्रान्सफरहरू मात्र गर्ने अथवा यहाँ चाहिँ के उपचारहरू अघि बढ्ने क्रममा छन्, के कस्तो उपचार भइरहेको छ त?
हजुर, टाइम टाइममा ब्लड दिने अनि त्यस्तै केमोहरू दिने, औषधिहरू दिने भइरहेछ। अहिलेसम्म राम्रोसँग थाहै छैन, अब बिस्तारै बुझ्दैछु। अब 1-2 महिनासम्म अहिलेसम्म त त्यही औषधिहरू दिने, उपचार गर्ने गरिरहेछ। अहिले भोलि पर्सि खै कस्तो के भन्नुहुन्छ डक्टरले थाहै छैन दिदी।
दैनिक खर्च बाबुलाई उपचार गराउने क्रममा कति लाग्छ?
दैनिक खर्च त दिनकै 3-4 हजारदेखि 9-10 हजारको बिचमा लागिरहन्छ।
तपाईँलाई यो पैसा उता आमा बुबाले पठाइदिइराख्नु भएको छ अथवा तपाईँले पहिला यहाँ काठमाडौँ बस्दा काम गरेर कमाउनु भएको पैसा खर्च गर्दै हुनुहुन्छ कि के छ?
हजुर, के अरे आमा बाबाले त एक रुपियाँ नि पठाउने स्थिति नै छैन। मेरो बाबा अर्काको घर बनाएर कुल्ली काम गरेर भाइ बहिनीलाई हेर्दै हुनुहुन्छ। भाइ बहिनीलाई हेर्न नै सक्नुहुन्न, पुग्नुहुन्न। के अरे धेरै अर्काको घर बनाएर कुल्ली काम गरेर घरमा धौधौ हुन्छ। त्यही भएर मैले यहाँ काठमाडौँमा बसेर धेरै रात दिन सङ्घर्ष गरेर भाइलाई गाउँमा भाइ बहिनीको लागि खर्चहरू पठाइरहन्छु। त्यस्तै अहिलेसम्म त्यस्तै अवस्था छ। घरबाट कुनै एक रुपियाँ नि आउने कुनै बाटो नै छैन।
अहिले खर्च कसरी गरिराख्नु भएको छ त?
अहिले खर्च त मैले आफूसँग भएको पैसाहरू मैले 5-6 वर्ष काठमाडौँमा बसेर सङ्घर्ष गरेर अलिकति जम्मा गरेको पैसाहरूले खर्च गरेँ। अनि त्यसपछि अहिले ऋणमा नै परेको छु। अनि बाहिर देश विदेशबाट नेपालबाट सबैजना दाजुभाइ दिदीबहिनीहरूले हेल्प गरिरहनु भएको छ, त्यसले खर्च गरिरहेको छु।
ऋणमा परेको छु भन्नुभयो, तपाईँलाई भाइको उपचार गराउँदा कति ऋण लागेको छ अहिले?
अहिले ऋणमा चाहिँ आफ्नो चाहिँ त्यस्तै 60-70 हजार जति ऋणमा छु अहिले चाहिँ।
तपाईँले सहयोगको अपिल गरे पश्चात चाहिँ तपाईँलाई सहयोगहरू कतिको आएका छन्, अहिलेसम्म भाइको लागि कतिको सहयोगहरू जुटेको छ त्यो पनि खुलाइदिनुहोस् न।
सहयोगहरू अहिले देश विदेशबाट आउने जारी छ। अस्ति नै एउटा मिडियाबाट मैले यस्तै न्युज इन्टरभ्यू दिएको थिएँ, त्यहीबाट थाहा पाएर अहिले अलिअलि देश विदेशबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले माया गरेर हेल्प गरिरहनु भएको छ।
कति जति उठ्यो होला तपाईँहरूले अब त्यो गणना गरेर पनि राख्नु भएको छ होला भाइको उपचार गर्नको लागि अहिलेसम्म तपाईँलाई चाहिँ सहयोग आएको रुपैयाँहरू कति उठ्यो होला?
अहिले खै अहिलेसम्म मैले रिसिभ गरेर राख्ने गरिरहेको छु, कहिले ब्याङ्क एकाउन्टमा पठाइरहनु भएको छ। अनि कति भयो अहिलेसम्म उस नै छैन, धेरै बिजी छु। कहिले भाइको केयरमा सबैभन्दा मैले नै गरिरहनु पर्ने, औषधि किन्न जाने आफै, भाइलाई स्याहार सुसार गर्ने आफै, फोन आउँदा रिसिभ गर्ने आफै, अनि ब्याङ्कहरूमा आइएमईहरूमा जाने आफै भएको कारणले अहिलेसम्म कति आयो टोटल थाहा छैन, अलिअलि आइरहेछ दिदी।
हजुर, भाइको लागि तपाईँले खाता खोल्नु भएको छ भाइको नाममा?
भाइको नाममा चाहिँ खोलेको छैन, मेरै नाममा खोलेको छु। अहिले मेरै नाममा आइरहेछ अहिलेसम्म।
त्यही खातामा पैसा आइरहेछ भनौँ। ठिकै छ। सहयोग गर्न चाहने सहयोगी मनहरूलाई तपाईँको खाता नम्बर के छ, तपाईँको फोन नम्बरहरू थोरै विवरणहरू पनि बताइदिनुहोस् न।
अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई अझै पनि हजुरहरूको साथ, सपोर्ट र मायाले मेरो भाइ, हामी सबैको प्यारो भाइ सुनिलले नयाँ जीवन पाउनेछ भन्ने आशा राखेको छु र अझै पनि धेरै सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा राखेको छु। आत्मक सोचहरू लिएर मलाई भेट्न आयो भने के अरे पैसा चाहिएको भए भेट्न आऊ तिमी, के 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 भनेर कोहीले नाना थरी भनेर मलाई फोनहरू गरिरहेको छ। त्यस्तो भएको कारणले म धेरै निराशमा छु। के गर्ने अब, मैले नम्बर दिएर पनि भएन, के गर्ने कसो गर्ने भएर एकदमै धेरै तनावमा छु। अब त्यो मान्छेहरूलाई त्यस्तो मलाई नकारात्मक सोचमा राखेर त्यस्तो मेरो भाइलाई हेल्प गर्न खोज्ने मान्छेहरूले नम्बर पनि नटिपिदिनु होला, मलाई फोन पनि नगरिदिनु होला भन्न चाहन्छु। राम्रो मनमुटुहरूलाई म मेरो नम्बर फेसबुकमा नि राखेको छु अनि हजुरलाई पनि दिन चाहन्छु।
हुन्छ, तपाईँको नम्बर हामी तल डिस्क्रिप्सन लिङ्कमा र साथसाथै यो स्क्रिनको तल पनि राखिदिने नै छौँ। र साथसाथै भाइलाई उपचार गर्न ल्याइराख्नु भएको छ, भाइले के भन्नुहुन्छ तपाईँलाई? दिदीले उपचार गर्न ल्याइराख्नु भएको अवस्थामा उहाँले के भन्नुहुन्छ? हस्पिटलको बेडमा बसिराख्दा पनि कस्तो कुराहरू गर्नुहुन्छ?
बेडमा बसिरहँदा अहिले मलाई के अरे भाइले राम्रोसँग उसलाई डक्टरहरूले भनिरहेछ तिमीलाई निको हुन्छ, राम्रोसँग निको हुन्छ बाबु, तिमी नआत्तिऊ भनिरहेछ। डक्टरहरूले, सिस्टरहरूले जसले पनि म रोएको देख्यो भने धेरै गाली गर्नुहुन्छ सबैजनाले। मैले रुन मन लाग्दाखेरि बाथरुम गएर बाहिर गएर रोएर आउँदा पनि मलाई फेसबाटै थाहा पाएर सबैजनाले गाली गर्नुहुन्छ। त्यही भएर मैले चाहेर पनि नरोइकन मनमै आफू कोठामा जाँदाखेरि बाहिर धेरै टाढा अहिले हस्पिटलमा नहुँदाखेरि रोएर हिँड्छु, कराएर हिँड्छु, तर हस्पिटलमा हुँदाखेरि म कहिले पनि रोएर हिँडेको छैन। आजभोलि योभन्दा एक महिना अगाडि धेरै हस्पिटलै थर्किने गरी म चिच्याएर रोएर हिँडेँ अनि सबैजना मलाई गाली गर्यो, तिमी रोयो भने भाइको आत्मबल घट्छ, तिम्रो आँखामा आँसु देख्यो भने भाइलाई नराम्रो हुन्छ, त्यही भएर तिमी नरो भनेर जतिखेर नै गाली गरिरहेको हुन्छ। अहिले पनि मेरो भाइले म रोएको आँखामा आँसु मात्र देख्यो भने ऊ बेसरी रुन्छ, ऊ धेरै टेन्सन गर्छ। त्यही भएर मैले चाहेर पनि उसको सामु कहिले पनि केही पनि बताएको पनि छैन। उसलाई डक्टरले 70% सम्भावना छ भनिरहेको छ, तर पनि डक्टरले 40% जति सम्भावना छ भनिरहनु भएको छ। इन्डियाको रणजित गान्धी हस्पिटलमा लग्यो भने चाहिँ छिट्टै ट्रिटमेन्ट हुन्छ भनिरहेछ। अहिले भाइलाई चाहिँ धेरैभन्दा धेरै झुटहरू बोलेर राखेको छ। अनि उसलाई चाहिँ अहिले चाहिँ हिजो अस्तिभन्दा अलिक विश्वास छ। धेरै ऊ पनि रोएर मात्र बस्थ्यो अनि डक्टरले काउन्सिलिङमा बोलाएर धेरै सजेसनहरू दिनुभएपछि अलिक फ्रेस भएको छ। उसको मनोबलबाटै काउन्सिलिङबाटै उसलाई अलिकति फ्रेस भएको महसुस भइरहेछ।
उहाँको अहिले स्वास्थ्य स्थिति पहिला जब तपाईँले सुरुवातमा ल्याउनु भएको थियो र अहिलेसम्मको स्थिति हेर्दा चाहिँ कस्तो स्थितिहरू स्वास्थ्यमा सुधार भइरहेको छ या छैन, के छ?
अहिलेभन्दा एक हप्ता अगाडितिर धेरै सिकिस्त नै थियो, एकदमै उठ्नै नसक्ने, बोल्नै नसक्ने, खाना खानै नसक्ने त्यस्तो अवस्थामा थियो। पानी पनि खाँदैन थियो। केमो चलाइसकेपछि एकदमै बोल्नै नसक्ने अवस्थामा पुग्थ्यो। अहिले चाहिँ केमो नि चढाएको छैन, केही दिनमा चढाउँछ होला। अब अहिले चाहिँ अलिक सुधार आएको महसुस भइरहेको छु। 2-3 दिनदेखि अलि एकदमै मलाई पनि अलि आशा र भरोसाहरू अलिक खुसी भएको महसुस भइरहेको छ भाइको स्थिति देखेर। अब हुन त यो अवस्थामा सुनेको थियो एकैछिनमा राम्रो हुन्छ, एकैछिनमा सिकिस्त हुन्छ, एकछिनमै खेल्छ, एकछिनमै जे पनि हुनसक्छ भनिरहनु भएको छ भन्न त। तर पनि मलाई अलिकति विश्वास सबैजनाको आशीर्वाद र सबैजनाको साथ, सबैजनाले भन्नुभएको कुरा सम्झेर अहिले चाहिँ अलिक विश्वास गरेर बसेको छु। मेरो भाइलाई अब चाहिँ केही पनि हुँदैन, अब चाहिँ मैले मेरो भाइलाई बचाउन सक्छु भनेर।
एकदम विश्वास राखेको छु।
हजुर, अन्तिममा सहयोग गर्न चाहने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै सम्मान छ। मेरो भाइलाई आजसम्म जे जति हजुरहरूले हेल्प गरिदिनु भएको छ, हजुरहरूले देश विदेशमा बसेर मेरो भाइको लागि धेरै सपोर्ट गरिरहनु भएको छ। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले चाहेर पनि यो जन्ममा हजुरहरूको ऋण त तिर्न नसकुला, तर पनि हजुरहरूलाई सधैँ भगवान्ले रक्षा गरून्, हजुरहरूलाई राम्रो होस् भन्न चाहन्छु। र अझै धेरै सहयोगको आवश्यकता परेको हुनाले हजुरहरूले धेरै रकम उपलब्ध गराइदिनु हुनेछ र मेरो भाइले नयाँ जीवन पाउनेछ भन्ने ठुलो आशा गरेको छु।